यति थियो।
पैसा त्यति थियो है हो र?
त्यतिकै थाहा हुन्छ नि, हेर्नु न, यो भित्रभित्रै छ नि।
हामी बिहान 9 बजे आएर हेर्दाखेरि त्यो इँटाले हानेर हेर्दाखेरि यति नै थियो के थाक।
पैसाको खाँद। आमामा।
अनि त्यो विदेशी रमहरू यस्तो छ देखिराख्नु भएको छ होइन, यति थियो क्या थाक चाहिँ। अब जो कोहीले मलाई नराम्रो भन्न सक्नुहुन्छ होला होइन, तर थाहै थियो। मैले यसरी इँटा उटाले हान्दा पनि भक्कै गइरहेको थियो क्या पैसा।
पैसा पुरै
नेपाली हो कि
पैसा पैसा हो कि विदेशी रहेछ
विदेशी नम्बरै देखाएको छ पैसाको, यो हेर्नु न,
विदेशी हो चाहिँ मलाई थाहा भएन होइन,
विदेशी नम्बर रहेछ।
पुरै पैसा जल्या रहेछ यार, यत्रो पैसा
तर नेपाली विदेशी सबै थियो क्या। नेपाल नेता न नेपाली एउटै त हो होइन, तर रम र त्यो बियरको बोतल त्यो त कति।
हो पुरै यो।
यो हेर्नु न, यो एरिया घुमेर हेर्नु न सर, यो एरिया घुमेर हेर्नु न, रम र त्यो पैसाको त भ्यालु नै
हजुर,
यो भित्र पनि पैसा
छैन यो घरमा त।
यो पैसा राख्ने डर होला क्या त्यो पनि।
हामीलाई चाहिँ केही चाहिएको छैन, हामीले केही लगेको पनि छैन होइन।
चाहिँदैन यस्तो भ्रष्टाचार गरेको पैसा किन चाहियो हामीलाई?
होइन, मलाई त एउटा यो
त्यो भित्र पनि पैसा राख्ने नि,
के अरे?
तारको काँटी पनि चाहिएन।
यो भित्र पनि पैसा राख्ने ठाउँ रहेछ कि?
यो भित्र पनि एउटा दाइ जानु भएको थियो क्या खासमा, अनि जान सक्नु भएन होइन। म त यहाँ नजिकै बस्छु नि त, अनि जान सक्नु भएन, फर्किनु भयो। यो भित्र चाहिँ के छ हामीलाई थाहा भएन। त्यतिखेर इँटाले हान्दा चाहिँ पुरै पैसै
ल ल जाउँ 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 दिदी, ल।
हेर्दाखेरि पुरै
हेर्दैछ पैसा नम्बर है।
ए पैसै रहेछ यार, कि ओहो पैसा हो यार, यो सबै पैसा रहेछ, यो जलेको भरि सबै
यो त कहाँको पैसा हो त यार?
पैसै थियो क्या। हामी
पैसा रहेछ।
प्रचण्ड घरमा यस पैसाको बिटो बिटो हेर्छ होला यस।
9 बजे आएर हेर्दाखेरि पैसै थियो।
आमामा हेर्दैछ
नम्बरै छ।
ओ my
number yes.
ए
गड यार,
कहाँको पैसा हो यार?
त्यत्रो बिटो देखेको हामीले, अनि
पैसा रहेछ यो, विदेशी पैसा हो, डलर रहेछ यार।
डलर हो क्या हो?
डलर यार।
डलर हो।
डलर नेपाली सबै थियो क्या।
आमामा हेर्नु त
खै लिनु त
यत्तिकै मान्छे बोलाउँछ, दुःख
प्रचण्ड घरमा
यो नम्बर हो है, हेर्नुहोस् है पैसाको नम्बर है, पैसाको नम्बर हेर्नुहोस् है, पैसाको नम्बर,
पाएको मान्छेलाई दिएको भए कति काम लाग्थ्यो भन्नु त दाइ।
दुईटा बिटा रहेछ यार।
यो त नेपाली होइन होला हौ, डलर
पैसाको नम्बर यी, पैसाको नम्बर हो है यो।
नेपाली होइन, यो त नेपाल होइन, नेपाली होइन पैसा
ए पुरै पैसा रहेछ नि, यो सब जलेको पैसा रहेछ क्या।
पैसा थियो के यहाँ त
होइन,
ओ my God, यो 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 रक्सीको बोतलहरू रहेछ, रक्सीको बोतलहरू
झन् यति थियो के।
विदेशी रक्सी हो कि यो त? ओल्ड दरबार रहेछ।
यो कसले खाने हो थाहा भएन। ओल्ड दरबार चाहिँ रहेछ है यहाँ प्रचण्डको घरभित्र ओल्ड दरबार छ है।
के हो यार यसरी यो मूर्ति जस्तो यसलाई यसो घुमाउनु खै
ए सोफा सेट जस्तो होइन भित्तामा पनि। ओ my God,
रातो पताटीको
त्यही त
यस्तो अवस्थामा छ यहाँको। बन्द छ,
यहाँ रहेछ।
हामी त लुटेराहरू आएको अरे, यो भित्र पस्न मिल्दैन अरे भन्दै थियो।
के छ र यहाँ लुट्नलाई?
होइन होइन यसो
त्यही त के छ र, जलिसक्यो घरमा।
खोल्नु पर्यो। यो चाहिँ मुख्य घर रहेछ, यो चाहिँ यहाँ गेटबाट छिर्नुपर्छ।
तर मान्छेहरूले लुटे ए यो सिसनाको आगोमा हालेको मम्मी आएको थियो हिजो,
सुन चाँदी पक्कै छैन होला यहाँ,
होइन अलिकति रिपोर्टिङ गर्न ल। पैसाको बाकस रहेछ अझै यहाँ एकछिन पुरै पैसै पैसा भएको ट्याङ्कर होला यो।
पैसाको बाकस जस्तो छ यार,
पैसाको त होला नि।
पुरै पैसाको ट्याङ्कर यहाँ चाहिँ परे
बाकसहरू चाहिँ धेरै छ है,
आमामा सिसामा एकदम दुख्दो रहेछ, म त तोडिदिनु। Oh my God,
यहाँ चाहिँ उतातिर मान्छेहरू आउनु भ्याएर हुन्छ।
अलि टाढा भयो नि त।
यस्तो सिसामा त नजानु हौ। तपाईँहरूलाई
यो चाहिँ हो पुष्पकमल दाहाल प्रचण्डको निवास र यहाँ चाहिँ fuck corruption we are Gen Zs भनेर लेखिएको छ। एउटा यो घर, त्यसपछि अनि यहाँ चाहिँ अर्को घर, यो पनि जलेको अवस्थामा छ।
लेखिहाल्छ नि प्रचण्डको घर भन्नु।
यो चाहिँ प्रचण्डको घर। आज मिति 2082 साल भदौ 25 गते। यो मेन गेट, यो चाहिँ एउटा यहाँ घर जल्या रहेछ, एउटा यो घर जल्या रहेछ। यो एउटा गाडी, यो गाडी अस्ति ठ्याक्क जलाउँदाखेरि चाहिँ ब्याक गर्दै थियो क्या।
ए गाडी प्याक भन्नाले
होइन, त्यो बम हान्दाखेरि ब्याक गर्दै गरे देखाएको थियो कि यही गाडी हो क्या यो चाहिँ हो।
ए
त्यसपछि यो चाहिँ यहाँ यो सेक्युरिटीहरू बस्ने घर होला, पुरै जलेर ध्वस्त छ। त्यसपछि अर्को यो गाडी एउटा यो यी यहाँ पछाडि पनि अर्को सेतो गाडी रहेछ यार, यहाँ अर्को गाडी यो पनि जलेको छ। यहाँ माथि
ए पुरै यो त के को घर रहेछ?
पुरै ध्वस्त जलेर, यो इँटाको रहेनछ कि उसको बनाएर रहेछ कि के अरे
इँटाको त होइन रहेछ, पलाइको के है?
प्लाई, अर्कै त्यो एउटा हुन्छ नि त्यो हालेर बनाएर रहेछ। यहाँ जेनेरेटर पनि
यो चाहिँ जेनेरेटर छ।
जलेर ध्वस्त छ।
यहाँनिर चाहिँ को को बस्नुहुन्थ्यो उहाँहरू?
यहाँ चाहिँ प्रचण्डको सबै परिवार, सम्पूर्ण परिवार बस्दै आएका थिए। यो चाहिँ जलेर ध्वस्त अवस्थामा छ है। ल यो चाहिँ टोयलेट बाथरुम पनि जलेको, यहाँ पछाडि पनि रहेछ जग्गा थोरै। कुखुरा फार्म हो यहीँ हो, कुखुरा पाल्ने कुखुरा फार्म पनि रहेछ यहाँ। अनि यहाँनिर चाहिँ तरकारी रोप्नलाई यस्तो ठाउँहरू पनि रहेछ।
ए यत्रो जग्गा रहेछ त है।
यो पुरै जग्गा रहेछ यहाँ पर। त्यहाँ चाहिँ आर्मी सशस्त्र बस्थ्यो होला
ए अँ है, हामी पनि बस्ने रहेछ त्यहाँ यार।
त्यहाँ।
ए अघि पनि बडीगार्ड बस्थ्यो है।
यो चाहिँ मेन मुख्य घर चाहिँ त्यो रहेछ।
यो त पुरानो गाडी हो है, यो बाइक हेर्दै पुरानो छ।
अहिले पो जलेर पुरानो भयो होला त, यो त नयाँ थियो होला नि, नयाँ बाइक हो नि।
होइन
हेर्नु न, हाम्रो व्हाइट बोर्ड राखे ऊ हुँदैन, उसको पुरै सोफा सेट जस्तो होइन भित्तामा पनि। ओ my God,
रातो पताटीको
त्यही त
यस्तो अवस्थामा छ यहाँ त। बन्द छ,
हामी त लुटेराहरू आएको अरे, यो भित्र पस्न मिल्दैन अरे भन्दै थियो।
होइन
के छ र यहाँ लुट्नलाई?
त्यही त के छ र, जलिसकेको घरमा
खोल्नु पर्यो। यो चाहिँ मुख्य घर रहेछ। यो चाहिँ यहाँ गेटबाट छिर्नुपर्छ।
तर मान्छेहरूले लुट्यै पानी
ए सिलसिलाको आगोमा मम्मी आएको थियो हिजो।
सुन चाँदी पक्कै छैन होला यहाँ।
होइन, अलिकति रिपोर्टिङ गर्न ल। अहिले हामी बन्द गर्दै जान्छौँ, बन्द गर्दै जान्छौँ हामी। त्यो रिपोर्टिङ गर्छौँ अलिकति, बन्द।
त्यो ढल्यो भने ठिक छ होला त्यो।
हजुर ए ल ल ल, हुन्छ हुन्छ।
हो, यो राज्यको सम्पत्ति नै हो यो। के हुन्छ त यहाँ आउँदैन, जलिसक्यो, खरानी भइसक्यो, केही छैन।
स्थानीयले पनि त्यसरी भन्न मिल्दैन नि, रिपोर्टिङ गर्न आएको मान्छेलाई।
त्यही त
उहाँहरू त
यो चाहिँ हो मुख्य ठाउँ, मुख्य गेट चाहिँ यहाँ रहेछ। यो भयो। त्यसपछि यो चाहिँ हो घर प्रचण्ड बस्ने मुख्य। त्यता चाहिँ सेक्रेटरी बस्नुहुन्थ्यो, यहाँ चाहिँ मुख्य घर भयो यो। अनि मिटिङहरू हुँदा चाहिँ यहाँ पनि होला। त्यसपछि यो अहिले पनि जलिरहेको अवस्थामा छ।
खोल्न पनि गाह्रो थियो होइन भन्नु न।
र माथि यो पुरै घर जलेर ध्वस्त।
स्विमिङ पुल थियो क्या त्यहाँ त, के हो
स्विमिङ पुल हो यो, स्विमिङ पुल
स्विमिङ पुल हो,
है?
हो, स्विमिङ पुल।
आमामा
घरभित्र स्विमिङ पुल रहेछ है।
ओहो,
एन्डरलाई यस्तो छैन ल,
ए
प्रचण्डको घरको स्विमिङ पुल।
इन्जोय गर्ने ठाउँ हो कि यो खासमा।
बहुत रमाइलो भयो।
यो पैसाको ट्याङ्करहरू त्यहाँ फालिदिएको छ।
Swimming pool
swimming पुल भित्र पनि त पुरै सिसै सिसाले बाह्र रहेछ नि स्विमिङ पुल पनि यार, खतरा रहेछ
यो चाहिँ स्विमिङ पुल,
स्विमिङ पुल पनि तर पुरै सिसै सिसाले बाह्र रहेछ
त्यो उमा भिडियोमा के अरे फोटोमा देखाएको थियो एकपल्ट।
हो।
यो चाहिँ प्रचण्डको घरको स्विमिङ पुल। माथिबाट सिसा सिसा खस्ला के के त छैन। यो भयो यहाँ।
सिसा पुरै माथि पनि पुरै बाह्र होइन यता माथि स्विमिङ त्यो त पैसाहरू होला त्यसमा त यार।
यस्तो अवस्थामा छ है। खै
यहाँ बाकस के पैसाको उयोहरू,
पैसाको बाकस हो क्या हो त्यो? पैसाको बाकस जस्तो छ यार।
पैसाको बाकस रहेछ अझै यहाँ एकछिन पुरै पैसै पैसा भएको ट्याङ्कर होला यो।
पैसाको त होला नि।
अँ पुरै पैसाको ट्याङ्कर यहाँ चाहिँ परे।
बाकसहरू चाहिँ धेरै छ है।
आमामा सिसामा एकदम टुकेर म त तोडिदिनु। Oh my God.
यहाँ चाहिँ उतातिर मान्छेहरू आउनु भ्याएर हुन्छ।
अलि टाढा भयो नि त।
यस्तो सिसाको त नलाग्नु तपाईँहरूलाई रिस्क हुन्छ।
यहाँ चाहिँ निकाल्नु, यहाँ त के अरे बाहिरै होला, राखेन।
पैसाको बाटो छैन माथि पैसा जलिरहेको
यो पुरै
यो चाहिँ यहाँ रहेछ घर चाहिँ पुरै सिसै सिसा छ यार।
पैसा खराब चलिरहेको। बिहान 9 बजे आउँदा
र यहाँ चाहिँ प्रचण्डको घरभित्र हामी छिरिसकेका छौँ। जलेर सबै ध्वस्तै छ यहाँ। ए घर त प्रचण्डको घर त होइन यो, तर प्रचण्ड बस्ने घर भनौँ न।
अहिले पनि चलिरहेको।
यहाँ भाडामा बस्थे भनिएको छ। अझै पनि आगो बलिरहेको है, अझै पनि आगो बलिरहेको, अझै पनि आगो बलिरहेको छ। ताजै थियो यार आगो, आगो अझै ताजा छ।
यार हाम्रो जुत्ता लगाएको जुत्ता यार, घरमा गएर हेर्नुपर्छ जुत्ता राम्रोसँग। जाऊँ न
माथि जाने र त्यो भर्याङ त जलेर ध्वस्तै छ यार।
पैसा हो कि होइन?
जानु आएर अगाडि मलाई त डर लाग्यो, भर्याङ जलिसकेको छ कि।
झन् के हुन्छ
उसले के लोभले गएको होइन कि
र यो चाहिँ यहाँबाट माथि भर्याङ, भर्याङबाट माथि यहाँ उ भयो। तर एक तला मात्रै रहेछ है यो।
साफ होइन, प्याउज झन् धेरै राखिएको शीतल भइसकेको छ अहिले त।
सायद प्रचण्ड घरमा कहिले आउन पाइन्थेन होला, जलेपछि चाहिँ आइयो।
हो, छिर्न पनि पाइन्थेन होला। कसैको अनुमति बिना यहाँ चप्पल चाहिँ
यहाँ टोयलेट बाथरुम यता छुट्टै रहेछ, यता छुट्टै छ
यो त कता पर्ने रहेछ त? रक्सी हो, ए रक्सी हो, रक्सीको सिसी के हो खासै?
रक्सीको बोतलहरू रहेछ।
रक्सीको बोतलहरू।
विदेशी रक्सी हो कि यो चाहिँ? ओल्ड दरबार रहेछ,
यो कसले खाने हो थाहा भएन। ओल्ड दरबार चाहिँ रहेछ है यहाँ प्रचण्डको घरभित्र ओल्ड दरबार छ है।
ओल्ड दरबार के हो यार यसरी यो मूर्ति जस्तो यसलाई यसो घुमाउनु
खै
यता हेर्नु नि।
के भएन भाइ? ए यो
दुखाइ
ल यता चाहिँ यस्तो,
अर्जुन सुत्ने रुम खै हामी पनि पहिलोपटक आयो।
यता पछाडिबाट भ्यू पनि देख्दो रहेछ।
प्रचण्डको घरमा चाहिँ खासै पैसा देखिएन है, प्रचण्ड घरमा चाहिँ पैसा त्यस्तो देखिएन है।
छैन केही रहन्छ, देउबा घर जस्तो पैसा देखिएन है यहाँ, केही छैन।
कहाँ पैसा?
देउबा घरमा त पुरै घरभरि पैसा नि। यो पुरै यस्तो यस्तो त तपाईँले पैसा मात्रै देख्नुहुन्छ कि यस्तोमा। ल है पैसा त छैन नि, पैसा छ त?
ए
त्यही रङहरू कति त्यो पैसाको त थाहा थियो अघि
खै
ल
हेर्न आउँदा
ओहो
यो त पैसा यार, भलग
सुरुमा हेर्न आउँदा त
खै खै
बनाउँदा यार, यो पैसाको धुलो देख्नु न, धुलो तिनेर धुलो देखेर चिनिन्छ त जुत्ताको।
त्यो एउटा दुइटा यसो गरेर ठ्याक्कै थाहा हुन्छ।
पैसै हो क्या यो त। हामी आउँदाखेरि
यहाँ भित्रै भित्रै छ नि,
यो पैसै हो क्या यो सबै।
हो र,
पैसै हो हुन त।
हेर्नु न, धुलोबाट थाहा हुन्छ यार।
होइन, हामी आउँदा त त्यो त अहिले त डढेर आधी भएछ।
छुट्टै यो कोठै रहेछ है पैसाको,
यत्रो थियो क्या थाक, यत्रो थियो,
अँ भने यार,
कहाँ गयो?
यत्रो थियो थाक।
कहिले कहिले देख्नुभएको दिदी
बिहान यत्रो यत्रो बिटेको बिटेको थियो।
पैसाको खात थियो यहाँ
अनि यता टोइलेट हो कि के एउटा दाइ छिर्न लाग्नु भएको थियो कि हामीभित्रबाट।
हो र, पैसा हो यो सबै जलेको।
यो पैसाको? तपाईँको यो मुठाको हेर्नु न, यो तपाईँको त्यो स्पेस आइरहेको छ, सेप आइरहेको छ।
हो, त्यहाँनिर यो रमहरू पनि
हो हो
ए यो त खरानी कहाँ यार?
नि यति
पैसा तपाईँको यहाँनिर हेर्नु न,
हामीले त यसरी यो नि यसरी इँटाले हानेर हेरेको कि यत्रो यत्रो बिटै थियो क्या पैसाको।
हो यो छेउको उता हेर्नु सिधा उताको रडको छेउमा।
ए
ए बिटै थियो
यो सबै पैसै होला कि, हेर्दाखेरि त त्यो खाग हेर्दाखेरि त्यस्तै छ।
ओके।
यो गरिब दुखीलाई दिएको भए कति काम लाग्थ्यो भन्नु न।
जाउँ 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 अब फर्क्यौँ
फर्क्यौँ फर्क्यौँ। ए अघि चलाउन यसलाई के तल तल देखिन्छ होला क्या पैसा?
गएर होइन यो पैसा दिएको भए कति काम लाग्थ्यो आज।
चलायो भने तल देखिन्छ होला क्या पैसा?
हेर डढेर खरानी भयो।
के चलाउनु केही छैन।
ए
जुत्ता रहेछ यार कसको, जुत्ता रहेछ है कसको।
यो मैले बिहान 9 बजी आएर हेर्दा चाहिँ
पक्नु है, हान्छ छोड्नु त।
हो क्या हो,
अनि यो के आउँछ भन्दैछु?
खाएकै थियो त। अनि
यो फलामा यो पुरै तात्या नसुन।
यसले पख्ने, यसले गरौँ।
अहिले त धेरै बिहानै आउँदा त त्यस्तो तातो थियो।
के रहेछ कि यो? यसले खान्छ
के हो पैसा हो?
यो त कागजपत्र रहेछ, यो त कागजपत्र रहेछ। तर होइन त पैसा सर यार,
अलिअलि त थियो होला, अलिअलि त नहुने।
होइन होइन, त्यहाँ हेर्नु न
पैसा नम्बर
नम्बरै छ पैसाको,
यहाँ हेर्नु पर्छ।
कहाँ मैले यत्रो इँटाले हानेर
लिएर आउनु त त्यो।
यहाँ हेर्नु सर, यहाँ आइस विदेशी रहेछ सर पैसा त।
हो
यहाँ आइस
यहाँ इँटाले यसरी यसरी इँटाले हानेर हेर्दाखेरि पुरै
यहाँ ल्याउँदा
हेर्नु त पैसा नम्बर हेर।
ए पैसै रहेछ यार। कि ओहो पैसा हो यार यो सबै पैसा रहेछ, यो जलेको भरि
यो त कहाँको पैसा हो त यार?
पैसै थियो क्या।
सबै पैसा रहेछ।
हामी 9 बजे आएर हेर्दाखेरि पैसै थियो।
प्रचण्ड घरमा यस पैसाको बिटो बिटो हेर्छ होला आइस। आमामा हेर्दैछ
यहाँ नम्बरै छ।
ओ my
number
यत्रो
गड यार,
कहाँको पैसा हो यार?
यत्रो बिटो देखेको हामीले अनि
पैसा रहेछ यो, विदेशी पैसा हो, डलर रहेछ यार।
डलर हो क्या हो?
अँ डलर यार।
डलर हो।
डलर नेपाली सबै थियो क्या।
आमामा हेर्नु त
खै दिनु त
यत्तिकै मान्छे बोलाउँछ, दुःख पाएको मान्छेलाई दिएको
प्रचण्ड घरमा
यो नम्बर हो है, हेर्नुहोस् है पैसाको नम्बर है, पैसाको नम्बर हेर्नुहोस् है, पैसाको नम्बर,
भए कति काम लाग्थ्यो भन्नु त दाइ।
दुईवटा बिटा रहेछ यार।
यो त नेपाली होइन होला हौ,
पैसाको नम्बर,
नेपाली होइन यो त, नेपाल होइन, नेपाली होइन पैसा।
पैसाको नम्बर हो है यो। पुरै पैसा रहेछ नि, यो सब जलेको पैसा रहेछ क्या।
पैसा थियो के यहाँ त
अनि
ओ my God, यो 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 ओहो
झन् यति थियो के, यति यति थियो।
पैसा त्यति थियो हो र?
त्यतिकै थाहा हुन्छ नि, हेर्नु न, यो भित्र भित्रै छ नि।
हामी बिहान 9 बजे आएर हेर्दाखेरि त्यो इँटाले हानेर हेर्दाखेरि यति नै थियो के थाक।
अँ पैसाको खाँद। आमामा
अनि त्यो विदेशी रमहरू यस्तो छ देखिराख्नु भएको छ होइन, यति थियो क्या थाक चाहिँ।
अँ
अब जो कोहीले मलाई नराम्रो भन्न सक्नुहुन्छ होला होइन, तर थाकै थियो।
अँ
मैले यसरी इँटा उइँटाले हान्दा पनि भक्कै गइरहेको थियो क्या पैसा।
पैसा पुरै
नेपाली हो कि
पैसा पैसा विदेशी रहेछ क्या,
विदेशी नम्बरै देखाएको छ पैसाको, यो हेर्नु न,
विदेशी हो चाहिँ मलाई थाहा भएन होइन,
विदेशी नम्बर रहेछ।
पुरै पैसा जलेर रहेछ यार, यत्रो पैसा।
तर नेपाली विदेशी सबै थियो क्या।
आम्मा
नेपाल नेता नेपाली एउटै त हो होइन?
हो पुरै यो।
तर रम र त्यो बियरको बोतल त्यो त कति, यो हेर्नु न, यो एरिया घुमेर हेर्नु न सर, यो एरिया घुमेर हेर्नु न, रम र त्यो पैसाको त भ्यालु नै
हजुर
यो भित्र पनि त्यो पैसा
छैन यो घरमा त।
यो पैसा राख्ने ठाउँ रह्यो होला क्या त्यो पनि।
हामीलाई चाहिँ केही चाहिएको छैन, हामीले केही लगेको पनि छैन होइन?
चाहिँदैन यस्तो भ्रष्टाचार गरेको पैसा किन चाहियो हामीलाई?
होइन, मलाई त एउटा यो
त्यो भित्र पनि पैसा राख्नु नि,
के अरे?
तारको काँटी पनि चाहिएन।
यो भित्र पनि पैसा राख्ने ठाउँ रहेछ कि।
यो भित्र पनि एउटा दाइ जानु भएको थियो क्या खासमा, अनि जान सक्नु भएन होइन? म त यहाँ नजिकै बस्छु नि त, अनि जान सक्नु भएन, फर्किनु भयो। यो भित्र चाहिँ के छ हामीलाई थाहा भएन। त्यतिखेर इँटाले हान्दा चाहिँ पुरै पैसै
ल ल जाउँ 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 दिदी ल।
ल भनेपछि तिनवटा नेताको घर भिजिट गऱ्यो, तिनवटा घरमा पैसै पैसा भेट्यो। ल दर्शकहरू तपाईँहरूले देख्न सक्नुहुन्छ।
यता कता चाहिँ पिचु रहेछ, अघि जान गरेको थिएँ मैले पनि।
उताबाट के देख्छ?
मोबाइल तातेर बन्द भयो।
यहाँबाट चाहिँ मजाले भ्यू देखिन्छ है। ल जाउँ अब, खुट्टै पोल्यो।
हो नि, त्यस्तो चलेको घरभित्र
ल हामी फर्किँदैछौँ अब। ल है
अहिले तात्छ टेम्पोररी आइफोन
धेरै तात्यो कि। ल जाउँ है, जाउँ बाहिर निस्क्यौँ है अब, सक्यो है।
धेरै हुँदो रहेछ, तातो चाहिँ धेरै हुँदो रहेछ।
एक कोठा रहेछ है पैसा। त्यहाँ चाहिँ एउटा कोठाभरि पैसा रहेछ, जलेको नम्बरहरू देखियो, पैसा जलेर खरानी भएको खागहरू पनि देखियो।
कस्तो तात्यो यार, त्यो आगोले तात्छ क्या।
तात्यो नि मान्छे त कति हिट भइसक्यो।
ओहो।
हो नि।